नमस्कार आदरणीय दर्शक महानुभावहरू, 2082 साल वैशाखको महिना मेष राशि यानि कालपुरुषको पहिलो राशि, समय चक्रको पहिलो राशि मेष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि वैशाखको महिना के कस्तो रहिरहने गर्दछ त? जुन प्रकृतिमा आएको नवीनतम परिवर्तनसँगै मेष राशि भएका व्यक्तिहरूको जीवनहरूमा नवीनतम कस्तो परिवर्तन रहने गर्दछ त? तपाईको शिक्षा, स्वास्थ्य, राजनीतिक क्षेत्रहरूदेखि लिएर हरेक क्षेत्रहरू के कस्तो रहिरहने गर्दछ त? वैशाखको महिना सूर्यनारायण मेष राशिमा परिवर्तन अथवा मेष राशिमा हुनु भनेको उच्चको हुनु हो, अथवा मेष राशिमा सूर्यनारायण बलवान भएर उच्चको भएर मेष राशिलाई कस्ता प्रकारका उच्च सफलताहरू दिलाउन सक्नेछन् त अथवा वैशाखको महिनामा? र तपाईको शिक्षा, स्वास्थ्य, राजनीतिदेखि लिएर र विदेश सम्मका यात्राहरू र शैक्षिक यात्राहरू के कस्ता रहिरहने गर्दछन्, व्यापारीहरूको लागि, व्यापारी वर्गको लागि के कस्तो रहिरहने गर्दछ त? गोचरीय फलदेखि लिएर सूर्य आदि नवै ग्रहहरूको गोचरीय फल के कस्तो रहिरहने गर्दछ अथवा तपाईमाथि कस्तो प्रभाव रहने गर्दछ त 2082 साल वैशाखको महिनामा भन्ने विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। र त्योभन्दा पहिले तपाईले यो च्यानललाई पनि अवश्यमेव सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो प्रस्तुति, यो विषयवस्तु कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र एकदम आनन्द प्रदान गर्ने समय पनि 2082 साल वैशाखको महिना मेष राशि भएका व्यक्तिलाई रहेको छ भने शनि ग्रहको आद्य साढे साती दशाहरूबाट पनि चेपिँदैछ अथवा वैशाखको महिनाबाट आद्य साढे साती दशा पनि मेष राशि भएका व्यक्तिहरूलाई रहिरहनेछ। त्यसको फल भने केही झुटा आरोपहरू लाग्नु, कार्यहरूमा असफलता हुनु, शरीरहरूमा आलस्यको वृद्धि भएर जानु, झै झगडा वाद विवादहरू हुने जस्ता विविध कुराहरू भने मेष राशि भएका व्यक्तिहरूको जीवनमा शनिदेवले प्राप्ति गर्नेछन् भने अन्य ग्रहहरूको गोचरीय स्थिति के कस्तो रहेको छ त अथवा सूर्यनारायण तपाईको मस्तिष्क अनि लग्न भावमा नै परिवर्तित गरेका छन् र लग्न भावमा परिवर्तित भएका जुन सूर्यनारायणको फल स्थान नाश भनेर भनिएको छ अथवा पन्था भनेको छ, तपाईको बौद्धिक स्तरहरूलाई जाँच गर्न सकिने ठाउँहरूमा तपाई पुग्न सक्नुहुनेछ र तपाईको धार्मिक यात्राहरू बन्ने योगहरू विशेष गरेर बन्दछ। र हरेक क्षेत्रमा जहाँ व्यक्तित्वहरूको विचार गरिने गर्दछ, जहाँ हाम्रो मेडिटेसनहरू, जहाँ ध्यानहरू, योगहरू, साधना सिद्धिहरू गरिने ठाउँ हुने गर्दछ, यस्तो ठाउँहरूमा भने विशेष गरेर तपाईको मस्तिष्क अनि व्यक्तिको विचार परिवर्तन भएर जाने योग भने वैशाखको महिनामा बनिरहेको छ। र सबैभन्दा राम्रो योग त द्वितीय भावमा देवगुरु बृहस्पति भएको कारणले गर्दा धनका मार्गहरू, धनको बाटोहरू भने 2082 सालमा र वैशाखको महिनाहरूमा फलीभूत बन्ने सफलताहरू दिलाउने योग भने मेष राशि भएका व्यक्तिलाई रहिरहनेछ। तपाईको वाणीहरूमा सिद्धिता दिनेछ, सफलताहरू दिनेछ। तपाईको अन्तर हृदयमा देवताहरूको कृपाले उच्च देवत्व प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ भने द्वितीय स्थान भने धन संग्रह गर्ने स्थान हो, द्वितीय स्थान भने कुटुम्बीजनहरूको स्थान हो। त्यसै कारणले गर्दा धन संग्रहका कार्यहरू सफल बन्ने र राजनीतिक क्षेत्रहरूमा लागेका व्यक्तिहरूलाई पनि राजनीतिक क्षेत्रहरू पनि सफलतातिर लम्किँदै जाने र व्यापार गरेका व्यक्तिहरूलाई पनि व्यापारहरूमा उन्नति प्रदान गर्ने, नाफा हुने योगहरू भने 2082 सालको वैशाखको महिना मेष राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको अपार कृपा भने अवश्यमेव बनिरहेको छ अथवा बनिरहनेछ। दोस्रो भावमा देवगुरु बृहस्पति अत्यन्त लाभकारी सिद्ध योगहरू विशेष गरेर बनिरहेको छ र देवगुरु बृहस्पति भनेका ज्ञान, ध्यान अनि शिक्षाका कारक पनि भनेर भनिन्छ। ज्ञानको क्षेत्र, ध्यानको क्षेत्रहरूमा र शिक्षा क्षेत्रलाई भने एकरूपतामा तदरूपतामा ल्याउन सकिने योग भने विशेष गरेर 2082 साल वैशाखको महिनामा मेष राशि भएका व्यक्तिलाई रहिरहनेछ भने तेस्रो पराक्रम भावमा एकदम मजबुत ग्रह बुध ग्रह गएर बसेको छ। व्यक्तिको एउटा व्यक्तित्व अनि व्यक्तिको एउटा कला क्षेत्रहरू अलिकति उत्साहजनक स्थिति पनि रहिरहनेछ। कलाकारिता क्षेत्रहरू, फिल्म क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई पनि र यो संसारको दुनियाँमा लागिरहेका व्यक्तिहरूलाई र अनलाइन अर्निङ गर्ने प्लेटफर्महरूमा लागिरहेका व्यक्तिहरूलाई पनि विशेष गरेर सफलता दिलाउने योगहरू भने विशेष गरेर बनिरहेको छ। र साथसाथै शेयर बजारहरूमा लगानी गरेका व्यक्तिहरूका लागि पनि राम्रो प्रोफिट अथवा नाफा हुने योग पनि वैशाखको महिनामा बनिरहेको छ। र त्यस्तै गरेर सुख भावमा मंगल ग्रह गएर बसेको छ र सुख भावमा गएर बसेको मंगल ग्रहको कारणले गर्दा केही सुखहरूमा कमी बनिए तापनि सरकारी जागिरका क्षेत्रहरू र साथसाथै जग्गा जमिनका कारोबारहरू, जग्गा जमिनका क्षेत्रहरूमा भने विशेष गरेर सफलता दिलाउने कामहरू गर्दछ।
र त्यस्तै गरेर अलिकति हिंसात्मक गतिविधिहरू व्यक्तिहरूमा पनि परिणत भइरहनेछ र अलिकति मातृक्लेश मातृकष्टको योगहरू बनेको छ। अग्निसँग सम्बन्धित अलिकति भय रहिरहने गर्दछ र विशेष गरेर जनताहरू एउटा राजनीतिज्ञ व्यक्तिहरूको लागि एउटा जनताहरूको एउटा मनोभावहरूलाई बुझ्न नसकिएको कारणले गर्दा आफू अलिकति केही पछाडि पर्ने स्थिति पनि विशेष गरेर रहिरहेको छ भने जीवनहरूमा वैशाखको महिनामा मेष राशि भएका व्यक्तिहरूले मंगलले भने सन्मंगलता प्राप्त गर्दछ, सुखहरू प्राप्ति गर्दछ। तर जीवनमा अलिकति हतारिने आत्तिने कारणले गर्दा अलिकति कठिन परिस्थिति भने मेष राशि भएका व्यक्तिहरूलाई मंगल देवले अवश्य प्रदान गर्नेछन्। र त्यस्तै गरेर पाँचौं विद्याभावको स्वामी लग्नमा गएर बसेको छ। विद्याको लागि त एकदम अत्यन्त लाभ रहेको छ अथवा लाभकारी सिद्ध रहनेछ। पढाइ लेखाइ क्षेत्रहरू एकदम द्रुत रूपमा अगाडि बढ्नेछन्। सन्तान सुखहरू, प्रेम सुखहरू प्राप्ति गर्ने र शरीरहरूको पेटहरूमा भएका रोगहरू बिस्तारै नासिएर जाने योगहरू भने वैशाखको महिनामा विशेष गरेर बनिरहेको छ। षष्ठम स्थानमा केतु ग्रह गएर बसेको छ। उन्नति प्रधान ग्रह हो। षष्ठम स्थान भनेको रोगबाट निवृत्ति प्राप्ति गर्दछ, ऋणबाट छुटकारा दिलाउने गर्दछ र शत्रुहरूबाट पनि शत्रुहरूमाथि विजय प्राप्ति गर्ने योगहरू पनि केतु ग्रहले प्राप्ति गर्ने गर्दछ। शरीरहरूलाई रोग रहित बनाउने गर्दछ भने विशेष गरेर केतु ग्रहले पनि तपाईको लागि अत्यन्त लाभप्रद सिद्ध भने वैशाखको महिनामा विशेष गरेर रहिरहनेछ। र अब तपाईको दाम्पत्य सुखको स्थानमा चन्द्रमा गएर बसेको छ र दाम्पत्य सुखहरू प्राप्ति गर्ने, स्त्री सुखहरू प्राप्ति गर्ने र जलमार्ग स्थल मार्गहरूबाट विदेशहरूका यात्राहरू रहने र वैवाहिक जीवनमा बाधिने योगहरू पनि बनिरहेको छ र जसको कारणले गर्दा जसको प्रगतिमा बाधा भइरहेको छ र एउटा विवाह बन्धनमा बाँधिसकेपछि भाग्यहरू खुल्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। देश देशान्तरका यात्राहरू बन्ने योग पनि विशेष गरेर बनिरहेको छ मेष राशि भएका व्यक्तित्वहरूका लागि। र आठौं स्थानको मंगलको स्थान अलिकति अग्निबाट भइरहन सक्दछ। कुनै पनि टेक्निकल क्षेत्रहरूमा लागिरहनु भएको र कुनै पनि विद्युतीय उपकरणहरूलाई हजुरले चलाउनु हुने गर्दछ भने तपाई केही सजग अनि सावधानी रहनुहोला र केही धेरै मात्रामा हुने क्षतिलाई पनि कम मात्रामा अवश्यमेव ल्याउन सकिने गर्दछ र अग्निबाट अलिकति केही भय अनि त्रासको स्थिति भने रहिरहने गर्दछ। भाग्यभावमा देवगुरु बृहस्पतिको राशि परेको छ र भाग्यभावमा देवगुरु बृहस्पति परेको कारणले गर्दा भाग्यले धन कमाउने अथवा धनको कारणले गर्दा तपाईको भाग्य उदय भएर जाने, देश देशान्तरका यात्राहरू हुने जस्ता कुराहरू पनि रहिरहने गर्दछन्। र देवगुरुले एउटा व्यक्तिलाई भाग्यवान बनाउने गर्दछ, व्यक्तिलाई एउटा धर्मतिर अथवा आध्यात्म क्षेत्रहरूतिर पनि जोडेर अगाडि विशेष गरेर बढ्ने कुराहरू पनि विशेष गरेर मैले अवगत गराएँ। र कर्म क्षेत्रमा शनि ग्रहको राशि परेको छ। कर्म क्षेत्र अलिकति कमजोर स्थिति नै बन्ला, जहाँ शनि बस्दछ त्यहाँ ढिला सुस्ती अवश्यमेव हुने गर्दछ। र तपाईले जागिर खाने सोच बनाएर तपाई पढिरहनु भएको थियो, लडिरहनु भएको थियो, कार्य गरिरहनु भएको थियो भने तपाईका लागि केही अशुभताको स्थिति पनि रहने गर्दछ। र तपाईले प्राप्ति गरेको स्थान, तपाईले यो प्राप्ति गर्दै गर्नुभएको सम्मानहरूमा पनि केही कमी स्थिति विशेष गरेर रहनेछ भने आय भावमा शुक्र ग्रह बस्नु भनेको तपाईको आय स्तरलाई विशेष गरेर वृद्धि भएर जानु, आयका मार्गहरू खुल्दै जानु, धन पैसाहरू अड्किएको ठाउँहरूमा धन पैसाहरू पनि प्राप्ति हुनु भन्ने जस्ता आफ्नो कारोबारहरू, आफ्नो व्यवसायहरूलाई गतिशील रूपमा अगाडि बढाउन सकिने स्थिति भने मेष राशि भएका व्यक्तिलाई रहनेछ भने बाह्रौं स्थानमा शनि, राहु अनि बुध ग्रह तीनटा ग्रह गएर बसेका छन्। र बाह्रौं स्थान भनेको तपाईको खर्चको भाव हो, खर्चको भावमा शनि ग्रह गएर बसेका छन्। खर्चलाई अलिकति नियन्त्रण गर्न सक्ने स्थिति बनाउनेछ। र राहु ग्रहले व्यक्तिलाई अलिकति उग्र स्वभावहरूतिर विशेष गरेर परिणत गर्नेछ र विचारहरूमा परिवर्तन गर्नेछ, जसको कारणले गर्दा जेल मेल यात्राहरू विशेष गरेर रहनेछ। सम्मानहरूमा आज मान सम्मानहरूमा कमी जस्ता विविध कुराहरू रहिरहनेछन् भने बुध ग्रहले अलिकति संचार क्षेत्रहरूको माध्यमहरूबाट, अनलाइन क्षेत्रहरूबाट, अध्ययन को माध्यमहरूबाट पनि विशेष गरेर अर्निङहरू गर्न सकिने र आफ्नो जीवनलाई परिवर्तन गर्न सकिने परिवर्तनमुखी समय भने 2082 साल वैशाखको महिना मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ। जागिर खाने व्यक्तिहरूका लागि जागिरीका योगहरू, जागिरहरूमा प्रमोसन हुने योगहरू बनिरहेको छ भने कुनै पनि गतिशीलता अथवा आफ्नो कार्यशैलीलाई परिवर्तन गरेर अगाडि बढ्दै जाने हो भने तपाईले अवश्य जीवनलाई परिवर्तनमुखी बनाउने अथवा जसरी प्रकृतिमा आएको परिवर्तन छ त्यस्तै गरेर जीवनमा आएको परिवर्तनलाई पनि अगाडि बढाउन सक्ने स्थिति परिवर्तनहरू विशेष गरेर मेष राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान हुनेछ भन्दै आजको यो विशेष गरेर 2082 साल वैशाखको महिनाको मेष राशि विशेष प्रस्तुतिबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।